साथीहरू, सरकारले छवटा महत्त्वपूर्ण अध्यादेश सिफारिस गरेको छ। यी अध्यादेशले शासन, शिक्षा, सहकारी र सार्वजनिक खरिदसम्म धेरै क्षेत्रमा प्रभाव पार्ने देखिन्छ। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन नियुक्ति प्रक्रिया र काम गर्ने तरिकामा परिवर्तन आउन सक्छ। सहकारी ऐन संशोधन सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने लक्ष्य देखिन्छ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन संशोधन शिक्षा र मेडिकल सेक्टरमा संरचनात्मक सुधारको संकेत देखिएको छ। केही नेपाली ऐन संशोधन एकैपटक 20वटा ऐनमा परिवर्तन यो ठूलो कानुनी अपडेट मानिन्छ। सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था पदमा बसेका व्यक्तिको उत्तरदायित्व कडा बनाउने प्रयास देखिन्छ। सार्वजनिक खरिद ऐन संशोधन ढिलो प्रक्रिया र भ्रष्टाचार कम गर्न प्रणालीलाई समय सापेक्ष बनाउने लक्ष्य। अब मुख्य कुरा, यी सबै कागजमा बलिया देखिन्छन्, तर प्रभाव त्यति बेला देखिन्छ जब कार्यान्वयन हुन्छ। अब तपाईँको विचार, यी अध्यादेश सुधारतर्फको कदम हो कि फेरि पनि कागजी निर्णय हो? कमेन्टमा लेख्नुहोला र यस्तै क्लियर अपडेटका लागि मलाई फलो गर्न नबिर्सिनुहोला।